यो चलचित्र हेर्न बसेपछि तपाईँको दिमाग खान थाल्छ। हरेक दर्शकले आफ्नो दिमागलाई कोट्याइरहनेछन् र उहाँहरूलाई एक किसिमको पीडा भइरहनेछ। त्यो पीडा तबसम्म भइरहन्छ जब फिल्म सकिँदैन। विशेष गरेर मैले युकेमा 2003मा मेनिका भन्ने पहिलो फिल्म रिलिज गरेको थिएँ र यो युकेको नेपालीको एउटा इतिहासमा पहिलो नेपाली फिल्म हो। मेरो मन, मेरो मस्तिष्क र मेरो रगतमै दौडिरहने नेपाल र नेपालीको मायाको अर्को भाग नै मेरो चलचित्र हो। र म हरेक पटक फिल्म बनाउँदा म अलि फरक किसिमको विषयलाई लिएर फिल्म बनाउन मन पराउँछु। तसर्थ पनि एभ्री सिङ्गल फिल्म चाहिँ एकदमै फरक छ। देश नेपालमा पनि यसको विदेशमा बन्ने हामी जस्तो व्यक्तिहरूले बनाएको फिल्मको विशेष व्यवस्था नहुनु र राज्यले पनि फिल्म मेकर्सहरूको लागि विशेष किसिमको चाहिँ राइट्सहरू अर्थात् त्यस्तो फेसिलिटीहरू नदिनुको कारणले गर्दाखेरि मैले लगानी गरे अनुसारको फिडब्याक, त्यसको चाहिँ नि पुट ब्याक अथवा रिटर्न चाहिँ पाइरहेको अवस्था छैन। 20 जुलाई 2024मा दिउँसो 4 बजे, अपराह्न 4 बजेबाट यसको प्रिमियर सो हुँदैछ।
हिरा कहाँ होला?
हिरा? हिरा देख्नै पाएको छैन।
Roger that.
As you can see, this building's been cordoned off. This is now a crime scene.
तपाईँको नयाँ फिल्म वुडल्यान्डको बारेमा अलिकति हामीलाई सविस्तार बताइदिनुहोस् न ल।
सर्वप्रथम नमस्कार यहाँहरू सम्पूर्णलाई। हामी अहिले नयाँ वुडल्यान्ड फिल्म रिलिजको तयारीमा छौँ। यो फिल्म 2024को, भनौँ न, 2024मा नै हामीले यसलाई चाहिँ सुटिङ फ्लोरमा गएको अवस्था थियो र लगभग 3-4 महिनाको सुटिङ र सम्पादनपछि अहिले यो रिलिजको लागि रेडी भएको अवस्था छ। यो फिल्म विशेष गरेर हामीले एकदमै टोटल्ली युकेमै सम्पूर्ण छायाङ्कन र सम्पूर्ण सम्पादन र यसका सम्पूर्ण टेक्निकल कामहरू युकेमा नै गरिएको छ। र यो वुडल्यान्ड फिल्मलाई यसरी निर्माण सम्पन्न गराउनुहुने हाम्रो विशेष प्रोड्युसर साथीहरू हुनुहुन्छ। यसमा दावा स्याङ्बो, करम गुरुङ, पूर्ण पाख्रिन, नरेश पुडासैनी भाइ लगायत रचना राई समेत रहनुभएको छ। र यसमा मेरो डाइरेक्सन छ र कथा र यसको जुन एउटा कन्सेप्ट यो मैले नै ल्याएको थिएँ। अहिले जे होस्, जनवरीको पहिलो हप्ताबाट सुटिङ सुरु भएसँगै अहिले मेको यो दिनसम्म आइपुग्दा यो रिलिजको लागि, थिएटर रिलिजको लागि रेडी छ। र यही अवस्था छ अहिले यतिखेर।
र यो फिल्म चाहिँ तपाईँको कतिौँ फिल्म हो? तपाईँले विगतमा बेलायतमा पनि फिल्महरू निर्माण गर्नुभयो र यो के विषयवस्तुको फिल्म हो, यसले के सन्देश दिन खोजेको छ, होइन, कलाकारहरू चाहिँ के कस्ता हुनुहुन्छ, त्यो बारेमा अलिकति जानकारी गराइदिनुहोस् न प्लिज।
मेरो अलिकति लामै पृष्ठभूमि छ, अलिकति लामै हिस्ट्री छ फिल्म मेकिङमा, पर्टिकुलरली चाहिँ युकेमा। विशेष गरेर मैले युकेमा 2003मा मेनिका भन्ने पहिलो फिल्म रिलिज गरेको थिएँ र यो युकेको युकेको नेपालीको एउटा इतिहासमा पहिलो नेपाली फिल्म हो, जुन मेनिका, र जसलाई हामीले रेडिङमै त्यतिखेर राजदूत सूर्यप्रसाद श्रेष्ठजी हुनुहुन्थ्यो, उहाँको बाहुलीबाट हामीले युकेमा बनेको पहिलो नेपाली चलचित्र मेनिकालाई चाहिँ यहाँ प्रदर्शन गरिएको थियो। र त्यसपछिबाट 2011मा मैले कसुर फिल्मलाई फेरि पनि यहाँ चाहिँ प्रदर्शनमा ल्याइयो, अर्को फिल्म निर्माण गरियो। र त्यसपछिबाट 2015मा फेरि युटर्न, त्यस्तै गरेर 18मा 18 नै, र अहिले आएर वुडल्यान्डसम्म आइपुगेको छु। मैले यसरी फिल्म बनाइरहनु यो दुई चार दिनको, दुई चार वर्षको रहर मात्रै पनि भएन र यो मेरो मन, मेरो मस्तिष्क र मेरो रगतमै दौडिरहने नेपाल र नेपालीको मायाको अर्को भाग नै मेरो चलचित्र हो। र चलचित्र मार्फत म मेरो देश, मेरो आफ्नो नेपाल, नेपालीत्व र आफ्नो संस्कार, संस्कृति, आफ्नो धर्म, हरेक किसिमको पाटोलाई म मेरो चलचित्र मार्फत प्रदर्शन हुने, मेरो अभिव्यक्ति चलचित्रबाट प्रस्फुटन हुने हुँदा म चाहिँ फिल्म बनाइरहेको छु, चलचित्रलाई माया गरिरहेको छु। मैले अहिले वुडल्यान्डसम्म आउँदाखेरि मेरो चाहिँ पाँचौँ प्रस्तुति हो र हरेक प्रस्तुतिमा आफ्नै किसिमको कथा विशेषता छ र म हरेक पटक फिल्म बनाउँदा म अलि फरक किसिमको विषयलाई लिएर फिल्म बनाउन मन पराउँछु। तसर्थ पनि एभ्री सिङ्गल फिल्म चाहिँ एकदमै फरक छ। कथावस्तु, त्यसको चाहिँ एउटा लोकेसनको हिसाबले, त्यसको चाहिँ एउटा प्रस्तुतिको हिसाबले हरेक कुराहरू चाहिँ मैले छुटछुटै किसिमले पस्काउँदै लिएर आएको छु।
अनि वुडल्यान्डको विषयवस्तु के छ र यसको सन्देश अब कसरी पृथक छ, के छ?
वुडल्यान्ड चाहिँ एकदमै राम्रो क्वेसन। मैले चारौँ फिल्मसम्म अलिकति समसामयिक विषयमा आधारित रहेर विशेषतः नेपाल, हामी नेपालीको संस्कार र संस्कृतिलाई र हाम्रो आफ्नो पहिचानलाई लिएर धेरै नै फिल्महरू बनायो। तर यो पटक वुडल्यान्ड चाहिँ नाम पनि वुडल्यान्ड, यो चाहिँ विशेष गरेर अलिकति फिक्सस टाइपको, यो फिक्सन बेसमा मैले बनाएको छु र यो चाहिँ नितान्तै हाम्रो जीवनशैलीबाट फरक ढङ्गको फिल्म छ। यसमा यो फिल्मको कथा तपाईँ हाम्रो जीवन र जीवनशैलीको कथा अर्थात् हाम्रो रियालिटी, त्यो वास्तविकतासँग मेल खाँदैन, हुँदैन। यो चाहिँ एकदमै टोटल्ली काल्पनिक छ र यो चाहिँ मनले, दिमागले सोच्न सकिने भन्दा पनि बाहिरको कुराहरूलाई समेटेर वुडल्यान्ड फिल्म बनाएको छ र यो चाहिँ नितान्तै डिफ्रेन्ट अर्थात् नितान्तै फरक किसिमको विषयमा बनाएको हुँदा यो स्वभावैले पनि विशेष छ र फरक छ।
र यो कसरी कहिले रिलिज गर्दै हुनुहुन्छ र यो चाहिँ दर्शकमा चाहिँ यो फिल्मलाई कुन कुन माध्यमबाट दर्शकमाझ पुर्याउँदै हुनुहुन्छ?
यतिखेर चाहिँ हामी अहिले यसलाई थिएटर रिलिज गर्नको लागि हामी रेडी छौँ र सबभन्दा पहिला हामीले चाहिँ यसलाई प्रिमियर सो गर्नको लागि 20th जुलाई 2024, जुन चाहिँ the pavilion, जहाँ मैले पहिला पनि निकै फिल्महरू प्रदर्शन गरिसकेका थियौँ, प्रिमियर गरिसकेका थियौँ त्यो ठाउँमा, र त्यही हलमा वुडल्यान्ड पनि 20 जुलाई 2024मा दिउँसो 4 बजे, अपराह्न 4 बजेबाट यसको प्रिमियर सो हुँदैछ। र म सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपाली चलचित्रलाई माया गर्ने सम्पूर्ण दर्शक महानुभावदेखि लिएर सम्पूर्ण हाम्रा आफ्ना नेपालीहरूलाई चाहिँ इन्भाइट गर्न चाहन्छु। आउनुहोस्, तपाईँहरूले हेर्नुपर्छ, माया गर्नुपर्छ, साथ सपोर्ट गर्नुपर्छ र यो फिल्म नै यहाँहरूको लागि बनाएको छ। र यो फिल्ममा यहाँ देखिरहनु भएको छ, सलिना थापा मगर, उहाँले मेन भूमिका गर्नुभएको छ। त्यस्तै गरेर म अर्को भूमिकामा म आफै छु र क्रिस एपल्टन, उहाँ विदेशी होइन कि उहाँ चाहिँ ब्रिटिस, प्रपर वाइट ब्रिटिस हुनुहुन्छ र उहाँले पनि एकदम राम्रो काम गरिदिनु भएको छ। र यसै गरेर यहाँ चाहिँ हामी जम्मा 23 जना कलाकारहरू छौँ र यो चाहिँ एकदमै कथा भन्ने भन्दा पनि हेर्ने खालको मुभी भएर हामीले जम्मा 3 जना मात्रै आर्टिस्टलाई यहाँ ल्याएर चाहिँ देखाएका छौँ पोस्टरमा, किनभने हामी छनु चाहिँ हामी 23-24 जना जति हामी कलाकारहरू छौँ र त्यतिजना कलाकारले चाहिँ बनाएको यो मुभी छ।
र तपाईँले बेलायतमा पनि कैयौँ चलचित्र बनाइसकेपछि वुडल्यान्ड लिएर आउनुभएको छ, के कति लगानी पर्यो? विगतका तपाईँका चलचित्रहरूले लगानी उठाए कि उठाएनन्, होइन? र आर्थिक कुरा तपाईँको लागि चुनौती रहन्छ कि रहन्न बेलायतमा बसेर मुभी बनाउँदाखेरि?
आर्थिक रूपमा चुनौती रहन्छ नै। यो एउटा फिल्म मेरो हिसाबमा कन्टेक्स्टमा दुई किसिमले बनाउँछ, एउटा मनले बनाइन्छ, एउटा धनले बनाइन्छ। र म चाहिँ अहिलेसम्म मनले बनाइरहेको थिएँ र त्यसो भनिरहँदा पनि वुडल्यान्डसम्म आउँदाखेरि हाम्रो चाहिँ लगभग लगभग 100,000 पाउन्ड जस्तोको खर्च भइसकेको छ। अझै खर्च हुने कुरा अझै जारी छ र यसले थिएटर रिलिजको अन्तिम चरणसम्ममा पुग्दाखेरि कति हुन्छ त्यो अझै हिसाब गर्नु बाँकी नै छ। र यसरी खर्च भइरहेको छ भने अहिलेसम्म चलचित्र बनाउँदाखेरि मेरो आफ्नो पर्सनल एउटा डिस्पोजेबल इन्कम हुन्छ, होइन, र म यति चाहिँ म यसको लागि सेक्रिफाइस गर्छु भन्ने इन्कमहरू हुन्छ। त्यसरी गरिरहँदा केही हदसम्म रिकभर हुन्छ र विशेष गरेर हाम्रो देश नेपालमा पनि यसको विदेशमा बन्ने हामी जस्तो व्यक्तिहरूले बनाएको फिल्मको विशेष व्यवस्था नहुनु र राज्यले पनि फिल्म मेकर्सहरूको लागि विशेष किसिमको चाहिँ राइट्सहरू अर्थात् त्यस्तो फेसिलिटीहरू नदिनुको कारणले गर्दाखेरि मैले लगानी गरे अनुसारको फिडब्याक, त्यसको चाहिँ नि पुट ब्याक अथवा रिटर्न चाहिँ पाइरहेको अवस्था छैन। र पनि हिम्मत हारेको छैन, अझै आउँदैछु र एक दिन अवश्य पनि हामी त्यो ठाउँमा पुग्नेछौँ र सम्भवतः वुडल्यान्डले अहिलेसम्म हासिल गर्न नसकेको कुराहरूलाई वुडल्यान्डले अवश्य पनि हासिल गर्नेछ भन्ने विश्वासमा पाँचौँ प्रस्तुतिको लागि यहाँनिर उभिरहेको छु।
हुन त एकजना नेपाली फिल्म निर्माताले अब निर्देशकले बेलायतमै पाँचौँ चलचित्र पनि बनाउँदै हुनुहुन्छ, त्यसप्रति तपाईँप्रति सहानुभूति राखेर पनि कैयौँजना यो फिल्मलाई सपोर्ट गर्न पनि आउनुहुन्छ होला, होइन?
हजुर।
तर एकजना सामान्य दर्शकले त फिल्ममा के छ भन्ने कुरा पनि सोध्छ, त्यो पनि हेर्छ, होइन? वुडल्यान्डमा चाहिँ एउटा सामान्य साधारण दर्शकले चाहिँ के पाउन सक्छ, के छ खास?
वुडल्यान्ड चाहिँ यस्तो खालको एउटा मुभी हो। यो मेरो पाँचौँ प्रस्तुति मैले भनि नै हालेँ। पाँचौँ प्रस्तुतिसम्म आइपुग्दाखेरि मैले धेरै कुराहरू सिकेँ, धेरै कुराहरू बुझेँ, धेरै कुराहरूलाई अनुभव गरेँ र मेरो वास्तवमा वुडल्यान्डलाई हेर्ने हो भने चाहिँ अहिलेसम्मको मेरो चलचित्रको जुन यात्रा छ त्यो यात्रासम्मकै एउटा समग्र एउटा चलचित्र हो। यो चलचित्रमा चाहिँ दर्शकहरूले चलचित्र हेर्ने मात्रै होइन, दिमागमा होमवर्क गर्नुपर्ने पनि हुन्छ। हामी चलचित्र हेर्न जान्छौँ, मजाले सिटमा बसेर फिल्म हेर्छौँ, इन्जोय गर्छौँ, तर यो चलचित्र त्यो होइन। यो चलचित्र हेर्न बसेपछि तपाईँको दिमाग खान थाल्छ। हरेक दर्शकले आफ्नो दिमागलाई कोट्याइरहनेछन् र उहाँहरूलाई एक किसिमको पीडा भइरहनेछ। त्यो पीडा तबसम्म भइरहन्छ जब फिल्म सकिँदैन। त्यतिखेर उहाँहरूलाई रियलाइज हुन्छ, ओ यस किसिमले यो वुडल्यान्ड चाहिँ फरक रहेछ, यो फरक विधामा, फरक विषयमा, फरक लोकेसनमा यसरी बनाएको रहेछ भन्ने हुन्छ। र यो फिल्म चाहिँ तपाईँहरूले दर्शकवृन्दले हेर्ने मात्रै होइन, आफ्नै दिमाग कोट्याउने पनि हो।
This program is sponsored by WorldRemit.
नमस्ते यहाँहरू सबैजनालाई, म मिसेस नेपाल युके निस्मा बन। के तपाईँ बेलायतमा बस्नुहुन्छ र नेपालमा रहनुभएका आफ्नो आफन्त, आफ्नो परिवार र प्रियजनहरूलाई पैसा पठाउन चाहनुहुन्छ? कुनै पनि झन्झट बिना छिटो, सजिलो र भरपर्दो रूपमा पैसा पठाउन म त जहिले वर्ल्ड रेमिट नै प्रयोग गर्छु र तपाईँहरूलाई पनि वर्ल्ड रेमिट प्रयोग गर्ने सल्लाह दिन्छु। जति नै विश्वासिलो त्यति नै सजिलो छ यसलाई प्रयोग गर्नलाई। तपाईँहरूले आफ्नो मोबाइल एपमा गएर वर्ल्ड रेमिट डाउनलोड गर्नुहोस्। त्यसपछि आफूले पैसा पठाउन चाहेको देशमा गएर नेपाललाई छनौट गर्नुहोस् र मोडमा गएर क्यास पिकअप, ब्याङ्क ट्रान्सफर अथवा मोबाइल वालेटमध्ये एकलाई छनौट गर्नुहोस् जुन चाहिँ तपाईँहरूलाई उचित लाग्छ। र त्यसपछि त तपाईँहरू यहाँ बसी बसी तपाईँको आफ्नो प्रिय मान्छेहरूले उहाँ सजिलैसँग पैसा पाउन सक्नुहुन्छ। I do have a very special for you. तपाईँहरूले आफ्नो पहिलो ट्रान्सफरमा यदि प्रोमो कोडमा गएर नेपाली लिङ्क टाइप गर्नुभयो भने 10 पाउन्ड बराबरको छुट पाउन सक्नुहुन्छ।
Nepalilink.com.